पहिलाको छ नि एन्सेस्टरहरूले यो वेदहरू होइन, यो कुराहरू हाम्रो शास्त्रहरूमा लेखेको कुराहरू चाहिँ यो कुरा चाहिँ साइन्टिफिकल्ली प्रुभ चाहिँ हुँदै गइरहेछ कि पहिला नै अब ज्योतिष शास्त्रहरूले अगाडि नै गर्नुभएको कुराहरू चाहिँ यो कुरा चाहिँ साइन्टिस्टहरूले बल्ल बल्ल पत्ता लगाउँदै हुनुहुन्छ, के लाग्छ हजुरलाई यो आफ्नो पोइन्ट अफ भ्यूबाट?
Okay, if I understood it right, तपाईँले सोध्न खोज्नुभएको चाहिँ त्यो हुन्छ नि गीता हेरेर नासाको साइन्टिस्टले अल्बर्ट आइन्स्टाइनले के फाइन्ड गरे जस्तै कुराहरू जोड्न खोज्नुभएको होला है। यसमा त I don't know है, मैले त कस्तो एन्सर दिनै सक्दिनँ। एस्ट्रोलोजी भनेर म छुन चाहिँ छुँदिनँ होइन, त्यसरी चाहिँ नभनौँ, पुरानो लर्निङ र अहिले न्यू लर्निङ भन्ने टाइपमा जाउँ है त हामी है।
ए ओके ल,
सो त्यसरी जाँदाखेरि चाहिँ like there were so many things that actually made the base of आजको इनोभेसन, इन्भेन्सन ओर एक्सप्लोरेसन होइन।
हजुर,
सो त्यो हुँदाखेरि चाहिँ जस्तै हुन्छ नि, जस्तै मेरो एउटा क्वेसन हजुरलाई होइन, do you still think like हुन्छ नि मम्मी बाबा, हाम्रो मम्मी बाबा जुन ठाउँमा उहाँहरूको बाबाहरूभन्दा अलिकति अगाडि त आउनुभएको थियो होला नि त होइन, इन डेभलप होइन।
डेभलपको वेमा
सो मम्मी बाबाकै ठाउँमा हामी स्टक हुने कि त्योभन्दा अगाडि जाने? तपाईँ हामीभन्दा हाम्रो बच्चा आउने जेनेरेसन हामीभन्दा धेरै जानोस् कि यही ठिक छ भनेर बसोस्?
अगाडि जानु,
Exactly. So it is a like हुन्छ नि के भन्छ त्यसलाई, एभर ग्रोइङ प्रोसेस के। They made some basis, त्यो बेसमा जस्तै मोर साइन्स भनौँ न होइन, साइन्स पनि एउटा हाइपोथेसिस, त्योबाट बिस्तारै थ्योरी बन्दै गएको त हो नि होइन।
learning process.
So there should be some base है।
हो,
अब त्यो बेसमा चाहिँ फ्याक्ट्सहरू कति छ भन्ने कुरा लर्निङ गर्ने होइन, कति ट्रुथ छ कति ट्रुथ होइन भन्ने कुरा गर्नको लागि चाहिँ let it be x भने जस्तै हो कि होइन। So I would not say like those old generation who created all this उनीहरूले त्यो हावामा गरेको भनेर पनि भन्दैन कि, तर they were so powerful जुन चाहिँ उनीहरूले उहाँहरूको बेसमा हामीले काम गरिरहेको छौँ भने उहाँहरूले without base they try to find out something and created some platform for us to move ahead होइन।
A okay, generation. हो, सही हो, वाउ।
मैले चाहिँ त्यसरी लिन्छु। तर त्यो एक दुईवटा कुरा हुन्छ नि, जस्तै त्यही गीत के अरे आकाशबाट ओमको आवाज आयो रे this and that भन्ने, त ओम भन्ने वर्ड चाहिँ कसले निकाल्यो होइन। अब there are so many like myths and things which I do not support at all होइन।
A okay, हजुर,
तर हामीले अलिकति आँखा दिमाग दुइटा अलिकति कान सबै खुल्ला गरेर चाहिँ एउटा हेर्न पर्ने बेला आएको छ। अब कतिवटा केसेसमा मैले टिचर्सहरूको कन्भर्सेसनहरू पनि सुनिरहेको हुन्छु कि होइन, के अरे बच्चाहरूसँग गर्नु हुँदाखेरि ऊ त फेल भएको थियो अरे, आइन्स्टाइन त पढेकै थिएन अरे होइन, अनि मार्क जुकरबर्गहरू त उनीहरू त ड्रप आउट रे भनेर भन्छ कि, कहाँबाट ड्रप आउट भएको, कुन लेभलबाट ड्रप आउट भएको, त्यो कुरालाई विचार गरेको छ भनेर भन्छु कि।
हजुर, हो
सो रङ इक्जाम्पल नदिनुहोस् प्लिज बच्चाहरूलाई।
हो हो, बिल गेट्सहरू पनि हार्वर्डबाट अब ड्रप आउट भएको,
एक्ज्याक्टली होइन। So it's not a drop out, it was their choice, I could do better भन्ने टाइपको भयो होला उनीहरूलाई। सो उनीहरूको बेस अलरेडी स्ट्रङ थियो, that's why like हुन्छ नि उसलाई नपुगेको कुराहरू चाहिँ I think मैले योभन्दा बढी यता गर्न सक्छु भनेर they might, yeah exactly that's how they might have been doing.
confident आयो।
जस्तै मेरो आफ्नै एउटा इक्जाम्पल दिन्छु होइन, it is like not to par with whatever अहिले इक्जाम्पल सेयर गरेँ। So like I was one of the एकदम नै कसैले मेरो बारेमा लेख्न पऱ्यो भने मनचाहँदो I was a bona fide student भनेर लेख्नुहुन्थ्यो, स्कुल लेभलको कुरा गरेँ मैले। सो 10 क्लासमा आउँदाखेरि के भन्दाखेरि मलाई एउटा कुरा के थाहा थियो भन्दाखेरि मेरो म्याथहरूको बेस राम्रो छैन भनेर, साइन्सको पनि राम्रो नै थिएन, किन मैले बुझेकै थिएन कि, अनि मैले नबुझेपछि मैले त्यो कुरा गर्नै सक्दिनँ होइन। अनि त्यसपछि एसएलसी हुने बेलामा चाहिँ लाइक there were एक दुईवटा इन्स्टिट्युट जहाँ चाहिँ एकदम राम्रो एसएलसीको लागि प्रिपरेसन गर्छ र बेस्ट टिचर्सहरू छ भनेर भन्यो होइन। अनि त्यसपछि I went there, किनभने मलाई म्याथ्सको केही केही होइन धेरै टपिक्सहरू मैले बुझेकै छैन, मैले सल्भ गर्नै सक्दैन। मेरो साथीहरूको मार्क्स आउँथ्यो, मेरो पनि आउँथ्यो, किनभने अलिअलि बुझ्न खोजे जस्तो गर्थेँ तर बुझ्थिनँ। साथीहरूको मार्क्स आउँथ्यो किनभने उनीहरूले क्वेसनै घोक्दिन्थ्यो, म्याथको क्वेसन पनि घोकिदिन्थ्यो क्या होइन।
बा
अनि मेरो त त्यो मैले बुझेअनुसार गर्दै गर्दा गर्दै मिल्दै मिल्थेन। अनि 10मा त्यो बाहिर चाहिँ इन्स्टिट्युटहरू छ भनेर भन्यो होइन। अनि म पढ्न गएँ स्कुलबाट, एकदम नै त्यो रोइलो टाइपको के त्यो भयो होइन, मलाई एकदम नै त्यो टर्चर भयो कि त्यो बेलामा। अहिलेसम्म 10 क्लाससम्म हामीले फ्रीमा पढाएको, अब यसले चाहिँ अन्त गएर अर्काको नाम बनाउने भयो, हाम्रो नाम भएन भन्ने टाइपको एकदम त्यो क्वेसनहरू आउन थाल्यो कि।
ए ओके,
अनि मम्मी पनि त्यही टिचर हुनुहुन्थ्यो होइन। अनि त्यसपछि जुन ठाउँमा म पढ्न गएँ त्यहाँ रियलाइज भयो कि like they were really teaching something. अनि त्यसपछि म गएँ, अनि म त मेरो स्कुल र मेरै बेसलाई उ गर्नको लागि गएको थिएँ नि त। अनि गइसकेपछि त्यहाँ सुरुमा के भन्यो भन्दाखेरि अब तिमीहरूले आजसम्म जे पढेछ त्यसलाई अब हामीले अलिकति फरक वेमा र नयाँ तरिकामा पढ्छौँ, मेबी तिमीहरूको इक्जाम तिमीहरूको फर्स्ट फर्स्टतिर त स्कुलको इक्जाम अब अहिलेसम्म जस्तै राम्रो भयो भने पनि नराम्रो हुनसक्छ है भनेर भन्नुभयो कि। अनि सुरुमा त अलिकति डर लाग्यो, तर मैले आएर मम्मीलाई भनेँ। अनि भनेपछि ठिकै छ नि त, तिमीलाई जे राम्रो हुन्छ त्यसमा तिमी एकदम कन्फिडेन्ट भएर लाग भन्नुभयो। अनि नभन्दै 9 क्लाससम्म हुन्छ नि लाइक अब 3-4 क्लास स्टार्ट भएपछि चाहिँ त्यो होल फर्स्ट भन्ने त्यो थियो होइन, चलन थियो स्कुलमा।
हो हो,
अनि 9 क्लाससम्म मैले त्यो सबै लाइक हुन्छ त्यो प्राइजहरू मैले नै जितिरहेको। 10 क्लासमा आएर म फर्स्ट टर्ममा म फेल भयो क्या अप्सनल म्याथमा।
Okay.
And it was not because like I didn't know, but because like I choose to learn it some other way. अनि फ्रम जस्तै यहाँ चाहिँ च्याप्टर 2मा पढाइरहेको छ भने मैले उता च्याप्टर 1को कुराहरू प्रिपेयर गर्न थालेँ क्या। अनि मलाई त त्यहाँ मलाई कम्फर्टेबल फिल भयो नि त। अनि त्यसपछि के भयो भन्दाखेरि अब क्लासरुममा जाने, I am not trying to like demotivate स्टुडेन्ट्सहरू है, त्यो भन्न खोजेन मैले, मेरो इक्जाम्पल मात्रै दिएको। अनि म क्लासमा गएँ, अनि क्लासमा गइसकेपछि के भयो भन्दाखेरि एसएलसीमा फेरि नचाहिने, अझ हाम्रो बेलामा त 2 वर्षकै पढ्नु पर्थ्यो नि if you remember होइन।
हो।
अनि 2 वर्षकै पढ्न पनि, अनि क्लासमा गयो, बिहान पनि बोलाउने साँझ पनि बोलाउने, अनि दिनभरि चाहिँ होइन क्वेसन प्र्याक्टिस गरेर यताउता भनेर भन्ने।
हो।
I didn't want to practice the question, I wanted to learn. अनि त्यो भएपछि मैले मम्मीले के भन्यो भन्दाखेरि ड्यु टु सम रिजन म एक महिना थलो नै परेँ कि, भनेको म कहिले नै बिरामी भएको थिएन, तर त्यो बेलामा बिरामी भएँ। अनि त्यसपछि त्यो थलो परिसकेपछि म घर बस्न पऱ्यो। अनि घर बस्दा पनि बिरामी भए पनि अलिअलि हेर्थेँ। अनि मैले मम्मीलाई के भन्यो भन्दाखेरि अलिकति सन्चो भएपछि, मम्मी स्कुलमा जाँदाखेरि मलाई मेरो टाइम वेस्ट भयो जस्तो फिल हुन्छ, किनभने एउटै चिज पढेको कुरा फेरि क्लासमा रिपिट गर्छ जुन चाहिँ like not to the par of what I have already learn होइन। सो म स्कुल जान्न भन्थेँ कि मैले मम्मीलाई, 1 इयर एक वर्षको कुरा है यो, म स्कुल जान्न भनेपछि लाइक म I don't know मैले मम्मीलाई कसरी कन्भिन्स गरेँ, मम्मी सेड ओके होइन।
हो।
अनि मम्मी स्कुलमा टिचर हुनुहुन्थ्यो, अनि एप्लिकेसन लेखेँ किनभने म बिरामी भइरहेको थिएँ कि 10 क्लासको बेलामा। अनि मन्सा बिरामी छ आउन्न भनेर भन्यो। अनि त्यो हुँदाखेरि महिनामा 2-3 दिन 2-3 दिन मात्रै क्लास जाने, केही छुटेको छ कि भनेर यसो बुझ्नलाई। अनि most of the time I stayed at home and I studied होइन। So during the time when SLC was there अथवा लाइक सेन्डअप वाज there, मैले यता पढ्ने कुराहरू कम्प्लिट गरिसकेँ कि। सो त्यो जुन बिहानको 2-3 घन्टा र साँझको 2-3 घन्टामा स्टुडेन्टलाई त्यो दिन्छ नि, त्योवाला टाइममा चाहिँ I use the time wisely. So let's चाहिँ एकछिनको लागि एसएलसी दिने बेलामा म आफूले आफूलाई ड्रप आउट गरेर बसेँ स्कुलबाट।
ए okay.
But when like it was the like final, त्यो बेलामा like I was one of the like highest achieving student in Kaski district होइन।
Oh wow.
So नेगेटिभवाला हुन्छ नि त्यो इक्जाम्पल नदिनु बच्चाहरूलाई प्लिज है।
है।
Drops out were not actually drop outs होइन, they were doing something, that's why they wanted to use that particular time wisely होइन। त्यसरी इक्जाम्पल दिनु भनेर भन्छु कि म।